ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। आदरणीय दर्शक साथीहरू, आदरणीय फेसबुक सञ्चालनकर्ता साथीहरूमा आज हामीहरू दिग्दर्शन ज्योतिष परामर्श केन्द्रद्वारा ज्योतिष धर्मशास्त्रसँग सम्बन्धित मनका जिज्ञासाहरू समाधान गराउने उद्देश्यका साथ बेला बेलामा लाइभ यहाँहरूलाई दिँदै आइरहेका छौँ। जस अन्तर्गत आज हामीहरू ओमकारमा रहेर केही कुराहरू गर्न गइरहेका छौँ। ओम सबैलाई सुनेकै कुरा हो। सबै धर्म, पूजापाठ, अर्चना, स्तुतिहरूमा हामीहरूले पहिला ओमकारको उच्चारण गर्छौँ। वास्तवमा ओमकार के हो त? किन ओमकारको उच्चारण गरिने? ओमकारको उच्चारणको पछाडि केही त त्यस्तो तत्त्व होला जुन हरेक मन्त्रको अगाडि ओमकार लगाइन्छ। धर्मभित्रको एउटा विज्ञान, केवल वैदिक सनातन धर्म एउटा पूजापाठमा मात्रै सीमित नरहिरहेर धर्मभित्र एउटा विज्ञान, विशिष्ट प्रकारको ज्ञान लुकेको हुन्छ। विज्ञान भनेर फेरि साइन्स वा साइन्स मात्रै भन्न खोजेको होइन। यहाँ विज्ञान भनेको धर्म विशिष्ट प्रकारको ज्ञान नै विज्ञान हो। विद ज्ञानी धातुबाट बन्ने ज्ञान अर्थ विशिष्ट प्रकारको ज्ञान नै विज्ञान हो। त्यसकारणले हरेक धर्मलाई त्यसको विशिष्ट अध्ययन गरेर केही ज्ञान लिन खोज्यो भने त्यसभित्र केही तत्त्व लुकेको हुन्छ। त्यसकारणले आज हामीहरू ओमकारमा रहेर कुरा गर्नेछौँ। हाम्रा ऋषि महर्षिहरूले जन्म जन्मान्तर तपस्या गरेर आर्जिएको यो सनातन धर्मका नीति नियम अनुशासनका कुराहरू यी वैज्ञानिक छन्। ऋषिहरूले मन्त्र देख्नुहुन्थ्यो, त्यही भएर ऋषिहरूलाई मन्त्र द्रष्टारौ ऋषयः भनिन्छ, मन्त्र देख्नेवाला। ऋषिहरूले सत्य त्रेता आदि युगमा गरेका भविष्यवाणीहरू आज आएर जे जे वर्णन व्याख्या गर्नुभएको थियो त्यस्ता ती कुराहरू द्वापर युगमा व्याख्या गरेका कुराहरू अर्को युग कलियुगमा आएर तत सबै तत्तत् कुराहरू मिल्दै आइरहेका छन्। त्यही भएर त्यस्ता ऋषि महर्षिहरूले जन्म जन्मान्तर तपस्या गरेर केही थाहा पाएर यो आर्जन गर्नुभएको यो ज्ञान हो। त्यसकारणले हरेक धर्ममा विज्ञान हुन्छ भन्ने कुरालाई यहाँहरू समक्ष अवगत गराउँदै आज हामीहरू ओमकार भित्रको वैज्ञानिक अर्थ पत्ता लगाउन गइरहेका छौँ। हाम्रा नित्य, नैमित्तिक र काम्य तीन प्रकारका कर्महरू हुन्छन्। नित्य कर्म हामीहरू नित्य पूजा पाठ अर्चना वन्दना गर्छौँ। नैमित्तिक कर्म विशेष पर्व विशेषहरू गर्छौँ। काम्य कर्म हामीहरूलाई सामान्य बोलीचालीको भाषामा भाकल भन्छौँ। फलानु कामना भयो भने फलानु काम गर्ने भन्ने यस्ता प्रकारका जो कर्महरू छन् त्यसलाई काम्य कर्म भन्दछौँ। यी तिनटै कर्ममा हरेक कर्ममा मन्त्रको आवश्यकता पर्दछ र मन्त्र पढ्नु पूर्व मन्त्रको अगाडि ओमकार लगाइन्छ। किन भन्दा ओमकार भनेको परमात्माको बोधक तत्त्व हो। ओमकार नै परमात्मा हो। अ उ म जो तीन अक्षरले बनेको ओमकार छ त्यो ओमकार भनेको ब्रह्मा विष्णु महेश तत्त्व हो। ओमकार आफैमा एउटा पूर्ण मन्त्र हो। ओम पूजा अर्चनाको मन्त्र उच्चारणको अगाडि ओमकार किन उच्चारण गरिन्छ त भन्दा जब ओमकारको उच्चारण हुन्छ, मन्त्रहरूको अगाडि ओमकार किन राखिएको छ त भन्दा जब मन्त्रको अगाडि ओमकार उच्चारण गरिन्छ त्यसले मनलाई एकाग्रता प्रदान गर्दछ। हरेक कुराको लागि एकाग्रताको आवश्यकता पर्दछ। त्यही भएर हामीहरू हरेक पूजामा ध्यान भन्छौँ। एकाग्रता र अर्को हुन्छ हृदयमा प्रफुल्लता। यदि हृदयमा प्रेम भएन भने, आनन्द भएन भने, भक्ति भएन भने ती गरेका कर्महरू केवल फलदायी हुँदैनन्। भागवतमा पनि एउटा बडो पवित्र प्रसङ्ग आउँछ। धर्मः स्वनुष्ठित पुंसां विश्वक्सेन कथासूय नोत्पादयधिरतिं श्रम एव हि केवलम। यदि भगवानको चरणमा गरेको भक्ति सजी सजाउले त युक्त छ, सम्पूर्ण अरू ऐश्वर्यहरूले त युक्त छ, तर भएन श्रद्धा र भाव भने, श्रद्धा भाव भएन भक्ति भने त्यो केवल थकाइ मात्र हुन्छ। त्यही भएर श्रद्धा, प्रेम, हृदयमा बडो आनन्दको आवश्यकता पर्दछ र मनको एकाग्रताको आवश्यकता पर्दछ। त्यो एकाग्रता ओमकारले हामीहरूलाई प्रदान गर्दछ।
त्यसकारणले वेद मन्त्रको प्रारम्भमा, किन मन्त्र भनेको आशीर्वाद, अर्थ आशीर्वाद दिनको लागि, भगवानको स्तुति गर्नको लागि जुन मन्त्रहरू उच्चारण गरिन्छ, ती मन्त्रहरूको पढ्दा, मन्त्रहरू शुभारम्भ गर्दा वा सुन्न सुरु गर्दा पहिला ओमकारको मन्त्रद्वारा, ओमकारको ध्वनिद्वारा मनलाई एकाग्रता गर्नु आवश्यक छ। त्यही भएर मनको एकाग्रताको लागि ओमकार उच्चारण गरिन्छ। अर्को कुरा, यदि मन्त्रहरू उच्चारण गर्ने क्रममा वेदले मन्त्र उच्चारणको तीनवटा प्रक्रिया बताएको छ। एउटा हुन्छ द्रुत, एउटा मध्यम उच्चारण, एउटा द्रुत उच्चारण, एउटा विलम्बी उच्चारण। तीन प्रकारको उच्चारण शैली छ। द्रुत भनेको एकदम छिटो छिटो, मध्यम उच्चारण भनेको आनन्दले, मन्त्रहरू पढ्दा आनन्दले पढ्नु पर्दछ। मन्त्रहरू आनन्दले पढ्दा मन्त्रहरू अशुद्ध हुने सम्भावना कम हुन्छन्। छिटो पढ्दा मन्त्रहरू अशुद्ध हुने सम्भावना हुन्छ। यदि मन्त्र अशुद्ध भयो भने त्यसको फल प्राप्त हुँदैन। त्यही भएर मन्त्र पढ्दा बडो आनन्द तरिकाले पढ्नुपर्छ। त्यो आनन्द केले प्रदान गर्दछ भने ओमकारले प्रदान गर्दछ। त्यस्ता मन्त्रहरू पढ्नको लागि सद्गुरुको निर्देशन, गुरुको अनुरोध, आज्ञाद्वारा मात्रै मन्त्रहरू उच्चारण गर्नुपर्दछ अनि मात्रै मन्त्रहरू सिद्ध हुन्छ। सिद्ध गुरुद्वारा लिएको मन्त्र मात्रै फलदायी हुन्छ। भगवान कृष्णले गीतामा भन्नुभएको छ, ओमकार भनेको म नै हुँ, ओमकार नै ब्रह्म हो भन्नुभएको छ। ओमकार नै ब्रह्म हो। त्यसकारणले ओमकारको बडो ठुलो महत्त्व छ। ओमकारभित्रै वर्तमान, भूत र भविष्य लुकेको हुन्छ र त्यो ओमकार भएका कारणले गुरुले दिनेवाला दीक्षा, जो गुरुद्वारा प्राप्त हुने दीक्षा गुह्य मन्त्र छ, त्यो मन्त्रको पहिला पनि ओमको उच्चारण गरिन्छ। ओम श्री गणेशाय नमः हुन्छ। ओम र श्री भगवान ब्रह्माजीले संसार सृष्टि गर्नु पूर्व, मन्त्र सृष्टि गर्नु पूर्व पहिले ओमकारको सृष्टि भएको, संसार सृष्टि हुनु पूर्व पनि ओमकारको ध्वनि सुनेर ओमकारद्वारा संसार सृष्टि भएको भन्ने कुरा पनि विभिन्न पुराणहरूमा पाइन्छ। ओमकारमै एउटा त्यस्तो शक्ति हुन्छ। ओमकारबाटै प्रादुर्भाव भनेको पैदा हुन्छ, ओमकारबाटै विलीन हुन्छ। अ उ म। जब ओमकारको उच्चारणलाई पनि हामीले हेर्न सक्छौँ, अ आबाट सुरु भएको मुख के हुन्छ, ममा गएर बन्द हुन्छ। त्यसबाट पनि संसारको सृष्टि अबाट हुन्छ र मबाट के हुन्छ, विलीन हुन्छ। त्यसकारणले औ म अ ओमबाटै संसारको प्रादुर्भाव हुन्छ र संसार ओममा गएर विलीन हुन्छ। त्यसकारणले मन्त्रहरूको मूल भनेको ओम हो। त्यसकारणले ओम उच्चारण नगरिकन गरिएको कर्महरू सिद्ध हुँदैन। ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन। नित्य योगीहरूले पनि ओमकारको ध्यान गर्नुहुन्छ। ओमकारले कामदम मोक्षदम चैव, ओमकारले कामना पनि दिनेवाला छ र सांसारिक कामना पनि पूर्ण गर्नेवाला र मोक्षदम मोक्षलाई पनि दिनेवाला छ। त्यसकारणले ओमकारको महत्त्व ठुलो छ भन्ने यो ओमकारसँग सम्बन्धित यी धर्मभित्रको विज्ञान, हाम्रो धर्ममा विज्ञान लुकेको छ, विशिष्ट ज्ञान छ। अक्सिजन आइसियुमा राखेको बिरामीलाई डाक्टरले ओमकार उच्चारण गरेको खण्डमा अक्सिजन वृद्धि हुन्छ। अक्सिजन नपुगेको बिरामीलाई ओमकारको 3 चोटि ओम अ म ओम उच्चारण, 10 चोटि ओम उच्चारण गर्यो भने अक्सिजन वृद्धि हुन्छ। त्यसकारणले प्रातःकालमा उठेर पूर्व फर्किएर ओमकारको उच्चारण गर्नाले जीवनमा सकारात्मक सोचाइहरू वृद्धि हुन्छन्। त्यो दिन सफल हुन्छ, धन्य हुन्छ, मन प्रफुल्ल रहन्छ। त्यसकारणले ओमकारको जप गरौँ। ओम मन्त्रहरूको ब्रह्म हो, भगवान ब्रह्म भनेकै ओम हो। ओम मन्त्रहरूको बीज हो र ओम आफैमा एउटा सिद्ध मन्त्र हो जो अशुद्ध पनि हुँदैन। हेर्नुहोस् त, ओम भन्दा काहीँ अशुद्ध त्रुटि हुने केही सम्भावना भएन। शुद्ध मन्त्र जप्यो भने शुद्ध मन्त्रको साधना सिद्धि हुन्छ र ओमकारको जप गर्नुहोस् र जीवनलाई धन्य बनाउनुहोस्। हस्त धन्यवाद। ओम।